त्यसो हो।
सिन्दुरे चाहिँ कसैलाई भन्छ जोजो? सिन्दुरे चाहिँ कसैलाई भन्छ?
रातो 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 भएको हुन्छ हो।
मिन्स यो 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 यो
यो चाहिँ नि यो यस्तोहरू
त्यो होइन, त्यो होइन, त्यो होइन कि यो हुन्छ, यस्तो हुन्छ कि
ए
छिर्के मिर्के भएको
छिर्के मर्के भयो। त्यहाँदेखि यसलाई यसो गरेपछि चाहिँ
ए
यिनीहरू क्या
हात देखाउ त।
ए रातो हुन्छ।
यिनीहरू
ए
यो चाहिँ सिन्दुरे।
बुस।
नमस्ते सेवर फ्यापुलो, सम्पूर्णलाई स्वागत। अहिले भने चियाबारी देखिहाल्नुभयो है, हामी चियाबारीमै हुर्केको जन्मेको। आज यहीँको केही कुराकानीहरू हजुरहरू माझमा राख्न गइरहेछु। हाम्रो लोकेश दा हुनुहुन्छ, अमित जुजो हुनुहुन्छ र उहाँहरूसँगै केही कुराकानी गर्दै जाने फर्स्ट प्लस अनि चिया बगानको कतिवटा बेसिक कुरोहरू आज यो ब्लगमा हजुरहरू माझमा साझा गर्दैछु। ल त हामी बालासन चिया बगानमा यो एक झलक तपाईँहरूलाई देखाउँदै लकु दादा अनि अमित जोजो हुनुहुन्छ दुईजना। आज यो भिडियो किन बनाउँदैछु भन्दाखेरि चाहिँ यसरी काटिन्छ नि त है, यहाँ हेर्नुहोस् त टुप्पै कमानको चिया कमानको। अब हामी चिया कमानमै बसेर यो किन यसरी काटियो काट्छ भन्ने कुरोहरू चाहिँ थाहा हुँदैन, थाहा छैन। अनि एक दुईवटा कुरो बेसिक कुरो चाहिँ अब यहाँ राखौँ न त। खासमा यो दादा किन काटिन्छ?
यो चाहिँ अब यस्तो के भन्छ खासमा चाहिँ यो बुस मिलाउनको लागि हो कि, जस्तै यो बुस चाहिँ मिलेको छैन देखि होइन, यो बुस बिचमा डाँडो होइन यो
हजुर।
बुसको लेभल मिलाउनुलाई होइन कि यो चाहिँ पावर जेनेरेट गर्नुको लागि।
र त होइन
मिन्स कस्तो पावर चाहिँ कस्तो?
यो चाहिँ अब यो माथि बुस्का बस्छ हो, त्यो बुस्काले चाहिँ नयाँ पाउलाई टुसा दिनु चाहिँ साह्रो पर्छ। त्यही भएर चाहिँ त्यो आँखालाई चाहिँ फ्याँकेर चाहिँ नयाँ टुसा ल्याउनु लागि चाहिँ यो
बाजी हुन्छ, बाजी हुन्छ
के भन्छ अरे जो चाहिँ यो कटिङलाई?
डिएस
डिएस डिप स्किप। योभन्दा माथि चाहिँ सिक्कमले फाल्छ नि, त्यो स्किप भन्छ होइन, त्यो चाहिँ उयो माथिको फ्याँक्नु, त्यो फाँड्दाखेरि चाहिँ त्यो जुन मुनिबाट आउँछ नि यस्तो बाजी पत्ता बस्छ चाहिँ, यसले चाहिँ पत्ती दिँदैन, यो बाजी हो होइन, बाजी भन्छ यसलाई।
हजुर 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 हजुर। यसलाई चाहिँ डिएस डिप स्किप भयो, त्यो माथिबाट चाहिँ स्किप, जो हामी चाहिँ त्यो सिक्कलले फाडेको आगो ताप्ने झिक्रा झिक्रा निक्लिँदाखेरि चाहिँ त्यसको आगो ताप्थ्यौँ नि त हामी,
डिएस डिप स्किप, स्किपदेखि मुनि स्किप सिक्कलले फाँड्छ नि माथिको टुप्पा, स्लाइसिङ जस्तो, स्लाइसिङ भन्छ, स्लाइसिङ झिक्रा होइन, त्यो झिक्रा होइन, यो स्लाइसिङ
झिक्रा नि
त्यो अर्कै हो।
टुप्पो टुप्पो मात्रै जस्तो यो भयो नि यति यति मात्रै फ्याँक्छ हो, बाजी पत्ता फ्याँक्नै जान्छ।
ए हजुर हजुर अँ अँ
त्यो बाजी पत्ता अब 2 वर्ष 3 वर्ष 2 वर्ष कति छ यसको रोटेसन, त्यो पछि त्यहाँदेखि अब साह्रै बाजी बस्छ नि, यसमा त्यो डिएस हान्छ, डिएस हान्छ, यो नयाँ यसरी आउँछ अब हो, नयाँ पौला आउनु थाल्यो हो।
अँ हजुर अँ
अब यो पनि कति 2 वर्षको है, 3 वर्षको रोटेसन
तिन
यो यसलाई हो, यही हो फर्स्ट फ्लस यो है।
हो। फर्स्ट प्लस यो यो फर्स्ट प्लस,
फर्स्ट क्लास होइन नि, यसको लेभल अप हुनुपर्छ नि।
ए हजुर
फर्स्ट प्लस त के अरे पुरानो गाछ छैन, पुरानो गाछ
यसको लेभल पुरा भएपछि चाहिँ उयो के अरे खुट्टीले नाप्छ हो,
त
अँ
त्यो खुट्टीले नापेपछि त्यसको पहिला लेभल गर्छ, त्यहाँदेखि माथिको चाहिँ प्लकिङ हुन्छ,
अँ फर्स्ट फ्लस
टुडाउँछ,
फर्स्ट क्लास हुन्छ।
यसको चाहिँ यो होइन, यसलाई अझै
यही बढ्छ यही
यही वर्ष यसको 2 पात 1 सिरो यतिको हाइट आएपछि चाहिँ त्यसलाई लेभल अप गर्छ, त्यहाँदेखि माथिको चाहिँ पत्ती टिप्छ।
ए भएपछि चाहिँ अँ फर्स्ट फ्लस। ए ल ओके हजुर हजुर अँ अँ हजुर।
कैँडा कैँडा भन्छ नि त्यो बाँस, त्यो कैँडा चाहिँ यत्रो लामो उयो गरेको हुन्छ कि त्यो नाप्ने त्यो फुटमा हो त्यो चाहिँ। यसको चाहिँ पहिला यो खुट्टी हालेर त्यसको हाइट त्यहाँदेखि चाहिँ यो लेभल गर्छ होइन, यो सट्ट लेभल गर्छ। तर यो त मेसिनले हानेको, हातले हानेको होइन यो।
पहिला त डल्लै हातले नि है, यस्तो छुरीहरू हुन्थ्यो नि है, कलम काट्ने छुरीहरू अलग।
पहिला त सबै सिक उहिले नै कलमले।
अमिजो के अरे फर्स्ट फ्लसमा हो कतिको के अरे दामी पत्ती अहिलेसम्म तिमी चिया बगानमा उ गर्छौ होइन? अन्त फर्स्ट फ्लसको त भन्छ नि त, फर्स्ट फ्लस त खतरा भन्छ अब सेल होइन, सेल प्राइसहरू होइन। अन्त दादाले टेस्ट गर्नुभएको छ बालासनको कुन चाहिँ दामी भन्दा दामी टेस्ट मात्रै है, फेरि अब यहाँ अन्यथा लिएर।
होइन, टेस्टमा त अब सबभन्दा दामी त अब यो त अब यो के भने यिनीहरू चाहिँ के भन्दाखेरि अब यो टिपिकल यो पत्ती यो गाछ चाहिँ है एकदमै अब खास यो मदर बुस भन्छ नि, जस्तै अब अर्किडहरूको पनि हुन्छ नि होइन, त्यस्तो फुलहरूको पनि हुन्छ।
अँ अँ हजुर हजुर अँ
तर यसमा चाहिँ अब कति क्लोनिङहरू हुन्छ, क्लोनिङमा चाहिँ सबभन्दा दामी चाहिँ यो हो AB2 हो।
ए AB2 चियापत्तीको नाम चाहिँ AB2।
AB2को त अब त्यो त AB2 भन्छ त्यसको नाम,
गाँसको नाम चाहिँ AB2 भन्छ हो। त्यसको अब फर्स्ट क्वालिटी, सेकेन्ड क्वालिटी
ए अब त्योबाट निक्लेपछि यस यस
क्वालिटी। त्यसको चाहिँ प्रायः यो टिप्स नै लिन्छ, त्यसको चाहिँ पत्तामा झुस हुन्छ हल्का क्या, मतलब उयो गर्दा पनि घाम लाग्दा टिल्ली टिल्ली टल्किन्छ सिल्भर कलरको हो त्यसको।
हजुर हजुर हजुर। AB2 चाहिँ के हो? त्यो हो फर्स्ट फ्लसिङको, ए फर्स्ट फ्लसको लागि चाहिँ त्यसको बेसी मार्केटमा।
होइन, त्यो चाहिँ अब अर्कै क्वालिटी हो नि, त्यसको फर्स्ट क्लास पनि हुनसक्छ।
ए हजुर
अब कुन त्यो चाहिँ अब बुसको उयो हो नाम हो, क्वालिटी AB2 भयो।
अँ अँ खै कुन चाहिँ?
यो चाहिँ होइन कि ऊ त्यो
यो होइन, यो होइन है,
यो होइन ऊ माथि बिचको
होइन होइन, यो त चाइना हो।
देखाउनु आउन, देखाउ त जो यो है, यो चाहिँ AB2।
हो, त्यो बिचको होइन। तर अहिले चाहिँ बुस उयो
यो चाहिँ ए पत्ता यस्तो हुँदो रहेछ नि त अलिक होइन, AB2।
AB2 क्या क्या यो
ए
जुसरी हुन्छ,
पत्तामा झुस भएको चाहिँ AB2
shining हो, त्यो त कफीलाई जिताउँछ नि,
हो र।
टल्किने हुन्छ।
त्यति मिठो हुन्छ नि।
सेन्ट पनि त्यस्तै होला।
म त पहिला फ्याक्ट्रीमा गर्दाखेरि चाहिँ अब त्यो चोरेर भनौँ न, अब अलिकति काम गर्दा अलिक ल्याएर चाखेको एकदमै यति मिठो नि, कफीलाई जिताउँछ, यस्तो बास्ना आउँछ नि।
हुन्छ नि, किन हुँदैन है। त्यस्तो होइन, मार्केटमा भनेपछि भ्यालु खतरा छ,
अब AB2 त महँगो नि।
खतरा है।
यसको पुच्छर पुच्छर पाखा छ हो, तर खासमा चाहिँ अब पहिला चाहिँ पुरै झुसरी हुन्थ्यो, अहिले चाहिँ झुस कम्ती मात्रामा मात्रै हुन्छ।
अँ
त्यसको अब के कम्प्लिकेसन नमिलेको, त्यो आफ्नै क्वालिटी घटेको पनि हुनसक्छ।
क्वालिटी घटेको त्यसको।
यसको पुछार पुछार पाएको छ हो।
म्यानुरिङ नमिलेको मेन चाहिँ क्या, म्यानुरिङहरू नमिलेको। अब
म्यानुरिङ फेरि उयो पनि होला सायदै, अब त्यो उयोहरू पनि गर्छ नि त है, दबाई पानी के के इत्यादि कुरो।
दबाई पानी टी गार्डनको चाहिँ मेरो एक्सपिरियन्समा चाहिँ के भन्दाखेरि हुन त म पनि 4.5 वर्ष हिँडेँ है, ऊ त स्टिल हिँड्दैछ होइन।
दबाई पानी सायद अब
हजुर।
के भन्दा हामी हुँदा त राम्रै थियो, अब सबै कुरा हातले गरिन्थ्यो अब है।
पहिला थियो, पहिला चाहिँ सबै त्यो जति पनि त्यो एरियामा यहाँ यो सेक्सनमा भयो, जब यता के अरे हाम्रो तल लास्ट बालासनको लास्ट सेक्सन त्यो डीमा त्यो कम्ती छ कि तल यता उयसमा के अरे टावादेखि माथि छ, नाम्सुको टावादेखि माथि तेर्सोमा थियो, अन्त तल सन्दादेखि स्टेसनमा छ
डीको उयसमा पनि छ, डीको त्यहाँ डीको कम्ती छ गाडी।
चियापत्ती चाहिँ दादा अमित कि चियापत्ती चाहिँ चिया बुसेस, यो बुसेस टी बुसेस चाहिँ कुन कुन उसको छ, जाति प्रजातिको छ यहाँ?
यहाँ बालासनमा चाइना, आसाम, अन्त त्यही हो AB2 हो।
चाइना छ, आसामिज, AB2, त्यो पनि अर्को अलग्गै हो नि त है।
अन्त त्यहाँदेखि यहाँ बिचमा अर्कै छ, सब
क्लोनिङ हो त्यो सब। यो खास त अब मेन चाहिँ
ए
क्लोनिङ गर्नु
अब टिपिकल यो के भन्छ नि अब यसको अब के ओरिजिनल यस्तो उयो आसामी हो
ए चिनिया
आसामी, हजुर।
होइन, र चिनामा त्यहीलाई उ गर्छ, क्लोनिङ गर्छ नि। क्लोनिङ भनेको चाहिँ अब हाइब्रिड भन्ने, हाइब्रिड त्यही भएर यो क्लोनिङ भएको बुसहरू हुन्छ नि, यिनीहरूलाई बचाउनु चाहिँ अलिक गाह्रो पर्छ।
हाइब्रिड, यस, नर्मल। हजुर।
त्यसको क्लोनिङ गर्दा पनि अब खर्च बेसी छ, खर्च बेसी भएकोले गर्दा त्यो पत्ती चियापत्ती पनि महँगो, त्यो हो खास चाहिँ।
त्यसलाई जोगाइराख्नु पनि साह्रो, जोगाइराख्नु पनि साह्रो पऱ्यो,
खर्च।
जोगाएर हुन्छ।
मेन्टेन त्यसलाई गरिरहनु चाहिँ है।
अन्त अब अहिले विशेष अब मैले मेरो विचारमा के छ भने जति पनि अहिले के टी बुसहरू बालसम्म भयो नि, त्यो चाहिँ के हो भने यो जति कुनै पनि टी गार्डनमा यो ट्रेनीहरू आउँछ नि, म्यानेजर, एसिस्टेन्ट म्यानेजरहरू, उनीहरू त राम्रो टी गार्डनमा जान्छ नि त होइन। त्यो ट्रेनीहरू बेसी आयो भने चाहिँ चिया गाछको उयो क्या हालत अलिक खस्ता हुँदो रहेछ हौ। मैले यसो विचार, जहाँ एक्सपिरियन्स म्यानेजरहरू छ, फिल्ड म्यानेजरहरू होइन, अब फ्याक्ट्री इन्चार्जहरू, साथै अब लोकल सुपरभाइजरहरू, अब गार्डन भयो, बन्सी चपरासी, उनीहरू एक्सपिरियन्सहरू छ भनेदेखि चाहिँ अब एकदम खस्टाएर जान्छ।
अनुभवमा चाहिँ।
त अहिले बालसनमा के छ भने नि बिचमा प्रायः ट्रेनीहरू आयो र फेरि कामदारीहरूको चपरासीहरू सबै नयाँहरू छ, इनएक्सपिरियन्सहरू, पुरानो सबै रिटायर भयो, त्यो भएर त तल एक त खतम भएन गाछ, त्यो हो खास चाहिँ।
खासमा फिल्ड म्यानेजर सँगसँगै हाम्रो जति पनि यो टी गार्डनहरूमा अब काम गराउनुहुन्छ उहाँहरूले पनि यस्तो विषयमा चाहिँ स्टडी गऱ्यो भने झन् राम्रो होला है।
एकदमै राम्रो, एकदमै राम्रो, एकदमै
त्यो चाहिँ अब मिन्स अब सबै थाहा हुन्छ नि त, ए यो रहेछ, यो रहेछ, यसलाई स्याहार्नु यसरी रहेछ, एउटा थ्योरिकल्ली पनि, प्र्याक्टिकल त छँदैछ त थ्योरिकल पनि मेन हो नि त है।
थाहा हुन्छ पक्का पक्का। थ्योरिटिकली प्र्याक्टिकल थ्योरिकल मेन चाहिँ अब थ्योरी भन्दा पनि अब
थ्योरी पनि मेन हो, तर पोहोर परारको हेरी चाहिँ योपालि चाहिँ निकै राम्रो, निकै बुस राम्रो भएर गएको छ हो।
निकै आएको छ।
त्यति साह्रो अब यो के अरे किराहरू पनि लागेको छैन, अन्त सबै जग्गा नै हरियाली फर्केर आएको छ। पोहोर त यस्तो त थिँदै थिएन, थिँदै थिएन, सबै डढेर कालो भएको थियो हो।
थिएन नि है, गाछहरू पुरा कालो कालो भएको थियो त दादा।
योपालि चाहिँ निकै इम्प्रुभ गरेको छ। अब यसलाई अझै जोगाउनु सक्नु पऱ्यो टाइम टाइममा। अब यो जग्गा जग्गा पुरा सिन्दुरे लाग्दैछ हो,
सिन्दुरे चाहिँ कसैलाई भन्छ जो? सिन्दुरे चाहिँ कसैलाई भन्छ?
रातो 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 भएको हुन्छ हो।
रातो हुन्छ नि,
मिन्स यो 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 यो
यस्तो यो चाहिँ नि यो यस्तोहरू
त्यो होइन, त्यो होइन, त्यो होइन कि यो हुन्छ, यस्तो हुन्छ कि
ए
छिर्केमा के भएको
छिर्के मर्के भयो, त्यहाँदेखि यसलाई यसो गरेपछि चाहिँ
ए हात
यिनीहरू के
ए रातो हुन्छ।
देखाउ त।
यिनीहरू
ए
यो चाहिँ सिन्दुरे हाम्रो भाषामा चाहिँ भन्नुपर्दा।
फुसफुस परेको हुन्छ
हाम्रो भाषामा सिन्दुरे, उयसमा चाहिँ अर्कै भन्छ के अरे।
सिन्दुरे। अब इङ्ग्लिसमा चाहिँ भर्मिलन भन्ने, सिन्दुरलाई भर्मिलन भन्छ होइन।
र हजुर बालासनको।
यहाँतिर पुरै लाग्न थालेपछि, यहाँतिर पुरै लाग्दैछ नि।
ए यस्तो हो नि त है।
अब यो सबै पुरा भएको
यही नै रोग चाहिँ यही हो चियापत्तीको त,
अर्को हुन्छ हेलिपाटिस भन्ने हुन्छ, थुप्रो हुन्छ नि यसको त रोगहरू त।
हेलिपेटिस। कति ठाउँमा त दामी आउँदो रहेछ त पत्ती है त, यी यहाँतिर।
दामी दामी आउँदैछ कि। यसलाई चाहिँ अब यो किरा यति कम्ती लाग्दैन, यसलाई हटाउनु सकिहाल्यो भने चाहिँ राम्रो हुन्छ।
त्यही हो,
नभए यो भर्खर सुट गर्दै डल्लै खाइदिन्छ नि,
स्वतः स्वतः बनाएको छ,
ए हो र, यही हो, यसले खाइदिन्छ, सर्छ होला नि त नि।
डल्लै। यो अर्को योसँग हेलिपेटिस हुन्छ, त्यहाँदेखि अर्को सेतो किरा भिन्दै हुन्छ हो, त्यहाँदेखि फेरि अर्को यो सेतै हुन्छ, त्यो चाहिँ भुस भुस उड्ने किरा त्यो भिन्दै हुन्छ फेरि।
खतम बनाएछ यसले त।
भनेपछि फर्स्ट क्लास योपालि खत्रै हुनेवाला छ मेरो यसो विचारमा। यसो क्यामेरा घुमाएर हेर्दा पनि दामी भइरहेको रहेछ, क्रप
राम्रो क्रप राम्रो दिँदो रहेछ।
राम्रो आउँदैछ।
राम्रै छ, प्रडक्सन है त। अन्त फर्स्ट क्लास सँगसँगै योपालि 200देखि 350 रोज पनि बनाइदिन्छ भनेर सुन्दैछु, हल्लै गरिदिन्छु
योपालि बालासन फर्स्ट क्लास राम्रो हान्छ, अर्को पालि 22% दिन्छ है भन्ने बोनस
बोनस है। र हामी कुरा गर्दै गर्दै केही यो जानकारी हजुरहरूलाई पनि चियाबारी विषयमा लिएर यो एउटा बेसिक मैले अघि नै भनिहालेँ तपाईँहरूलाई, बेसिक कुरोहरू गर्दै र यो रोगको विषयमा यो के अरे तपाईँको स्किप के हो, डिप स्किप के हो, फर्स्ट फ्लस के हो र यहाँ सबैभन्दा राम्रो क्वालिटीको चियापत्ती कुन चाहिँ हो, हाइब्रिड कस्तो छ भन्ने कुरोहरू चाहिँ हजुरहरू माझमा आज यो भिडियोमा राख्ने मौका पाएँ, कुरा गर्दै गएँ। दुईजनै एक्सपिरियन्सै हुनुहुन्छ। लोकुदाले 4 वर्ष कमानमा गर्नुभएको, अमित जोजोले अझै पनि कमानमै हुनुहुन्छ। दुईजनालाई चाहिँ अब योपालि यसो भनभान गरेर कान्दारी मन्सी के केतिर हुन्छ हालिहाल्ने र हामी केही कुराकानी गर्नु यहाँ अप्पर बालासनतिर छौँ भन्दै यो भ्लगबाट पनि हजुरहरू माझबाट बिदा लिन चाहन्छु। कहिले घाम कहिले पानी, यसरी चल्छ आफ्नो जिन्दगानी भन्दै सबैबाट बिदा। सबैको जय होस्, सबैको मङ्गल होस्।